एक दिन मैले एउटा ब्लू फिल्मको चक्का ल्याए। भाउजूले पहिले नै स्न्याक्स बनाइसकेकी थिइन्। रक्सी खाँदै हामी फिल्म हेर्न लाग्यौं। सुरुमा त्यो फिल्म केटाले केटीको ओठमा किस गर्छ, एकछिनपछि लुगा खोल्छ, केटीलाई नाङ्गो बनेपछि उसलाई घाँटीमा लभ बाइट दिन्छ। मैले भाउजूलाई त्यसै गर्न खोजे। भाउजूले घाँटीमा त थाहा हुन्छ, मेरो बुबुमा बनाउनु भनिन्। मैले भाउजूलाई किस गए अनि दुदुमा एकनासले किस गरे अनि एकछिनपछि लभ बाइट बनाए अनि भाउजूले भनिन्, शुक्रबारसम्म त हराउला नि हैन, फेरि दाइले थाहा पाउलान्, मैले हराइहाल्छ नि भने। अब उनको पालो थियो, उनले पनि घाँटीमा बनाउन खोजिन्। मैले भाउजू मलाई पनि त अप्ठ्यारो हुन्छ भन्दै थिए। उनले बनाइहालिन् अनि सोधिन्, अब अर्को ठाउँमा पनि बनाइदिन्छु है। मैले अब घाँटीमा हैन भने। उनले मेरो कट्टु खोलिन् र मेरो लाडो चुस्न थालिन्। मेरो लाडो पहिले नै ठुलो भइसकेको थियो, झन ठुलो भयो अनि उनले लाडो चुस्न छोडेर मेरो लाडोको छालामा किस गर्न थालिन् अनि एकछिनपछि लभ बाइट बनाइन्। लाडोको छालामा लभ बाइट बनाएको न मैले कहिले सुनेको थिएँ न देखेको थिएँ, आज आफैले अनुभव गरे। भोलिपल्ट आरतीले देख्नुभन्दा पहिले नै तिमीले हेर त के गर्दैको रहेछ, मैले याद नै नगरेको, अफिसमा जिसक्याएपछि पो थाहा भयो भनेर बचेको थिएँ। मैले भाउजूलाई भने, भाउजू आज यसमा जे जे देखाउँछ त्यसै गर्नुपर्छ ल। उनले नाइ भन्ने कुरै थिएन। मैले पनि भाउजूको एउटा हातले उनको पुती चलाइदिरहे अनि चाकभरि टोकिदिए। हामी 69मा बसेर एक अर्काको यौनाङ्ग चाट्यौँ, चुस्यौ अनि टिभीमा देखाए जस्तै गरेर मैले भाउजूलाई उतानो पारे। दुवै खुट्टा दुई हातले बोकेर सोफाको बिचमा राखेर चिकन थाले। भाउजू कराउन थालिन, अझै अझै भाउजू त्यति मोटी हैनन्। मैले उनलाई जुरुक्क उचालेर बोके अनि तलबाट लाडो छिराएर उभिएर चिकन थालेमा जति जति तलबाट बल लगाउँथे भाउजू अझै अझै आहा आहा भन्थिन्। मैले भाउजूको डाइनिङ टेबलमा उनलाई राखेर आफू उभिएर नै चिके। भाउजूले अब सक्दिन पुग्यो भनिन्। मैले पनि झारिदिए। राति म उनीसँगै नाङ्गै सुते। भोलिपल्ट फिल्ममा देखाए जस्तै बाँकी रहेको स्टाइल गर्ने भन्यौ। त्यो बाथ टबमा थियो। हामीले सधैँ जस्तो रक्सी लिए नाङ्गै बाथ टबमा पस्यौ। म माथि भाउजू बासिन एक हातले बुबु मार्दै रक्सी खाँदै बिस्तारै मैले उनको पुतीमा लाडो छिराए। उनी तातिसकेकी थिइन्। जति जति पानीको छ्याप्ल्या छ्याप्लङ्गको आवाजसहित लाडो पुती जोडिन्थ्यो त्यति बादी आनन्द आउँथ्यो। पानीभित्रै हामीले धेरै बेर गर्यौं अनि झार्यौं। कहिले काहीँ लाग्थ्यो मैले गलत गर्दैछु, कतै आरतीले या भाउजूले यो कुरा थाहा पाए के हुन्छ। रातभरिको चिकचिकपछि बिहान म अबदेखि भाउजूकोमा जान्न, यो ठिक हैन भनेर सोच्थे। तर जब रात पर्थ्यो अनि भाउजूले कुन बेला बोलाउलिन भनेर फोन कुरेर बस्थे। आरतीबाट म प्रेम पाउँदै थिए, भाउजूबाट यौन सुख, म दुवै छोड्न सक्दिन थिए। आरती बेला बेलामा मलाई ऊ कति माया गर्छे भनेर भन्थी, म पनि उसलाई गर्ने मायाको बारेमा भन्थे। साँच्चीकैमा उसलाई अगाध माया गर्थे, साँचो माया। भाउजू मेरो यौन साथी थिइन् जोसँग मैले चरम सुख पाउँथे, असीमित। एक दिन मैले एउटा ब्लू फिल्मको चक्का ल्याए। भाउजूले पहिले नै स्न्याक्स बनाइसकेकी थिइन्। रक्सी खाँदै हामी फिल्म हेर्न लाग्यौं। सुरुमा त्यो फिल्म केटाले केटीको ओठमा किस गर्छ, एकछिनपछि लुगा खोल्छ, केटीलाई नाङ्गो बनेपछि उसलाई घाँटीमा लभ बाइट दिन्छ। मैले भाउजूलाई त्यसै गर्न खोजे। भाउजूले घाँटीमा त थाहा हुन्छ, मेरो बुबुमा बनाउनु भनिन्। मैले भाउजूलाई किस गए अनि दुदुमा एकनासले किस गरे अनि एकछिनपछि लभ बाइट बनाए अनि भाउजूले भनिन्, शुक्रबारसम्म त हराउला नि हैन, फेरि दाइले थाहा पाउलान्, मैले हराइहाल्छ नि भने। अब उनको पालो थियो, उनले पनि घाँटीमा बनाउन खोजिन्। मैले भाउजू मलाई पनि त अप्ठ्यारो हुन्छ भन्दै थिए। उनले बनाइहालिन् अनि सोधिन्, अब अर्को ठाउँमा पनि बनाइदिन्छु है। मैले अब घाँटीमा हैन भने। उनले मेरो कट्टु खोलिन् र मेरो लाडो चुस्न थालिन्। मेरो लाडो पहिले नै ठुलो भइसकेको थियो, झन ठुलो भयो अनि उनले लाडो चुस्न छोडेर मेरो लाडोको छालामा किस गर्न थालिन् अनि एकछिनपछि लभ बाइट बनाइन्। लाडोको छालामा लभ बाइट बनाएको न मैले कहिले सुनेको थिएँ न देखेको थिएँ, आज आफैले अनुभव गरे। भोलिपल्ट आरतीले देख्नुभन्दा पहिले नै तिमीले हेर त। के गर्दैको रहेछ, मैले याद नै नगरेको, अफिसमा जिसक्याएपछि पो थाहा भयो भनेर बचेको थिएँ। मैले भाउजूलाई भने, भाउजू आज यसमा जे जे देखाउँछ त्यसै गर्नुपर्छ ल। उनले नाइ भन्ने कुरै थिएन। मैले पनि भाउजूको एउटा हातले उनको पुती चलाइदिरहे अनि चाकभरि टोकिदिए। हामी 69मा बसेर एक अर्काको यौनाङ्ग चाट्यौँ, चुस्यौ अनि टिभीमा देखाए जस्तै गरेर मैले भाउजूलाई उतानो पारे। दुवै खुट्टा दुई हातले बोकेर सोफाको बिचमा राखेर चिकन थाले। भाउजू कराउन थालिन, अझै अझै। भाउजू त्यति मोटी होइनन्। मैले उनलाई जुरुक्क उचालेर बोके अनि तलबाट लाडो छिराएर उभिएर चिकन थालेमा जति जति तलबाट बल लगाउँथे भाउजू अझै अझै आहा आहा भन्थिन्। मैले भाउजूको डाइनिङ टेबलमा उनलाई राखेर आफू उभिएर नै चिके। भाउजूले अब सक्दिन पुग्यो भनिन्। मैले पनि झारिदिए। राति म उनीसँगै नाङ्गै सुते। भोलिपल्ट फिल्ममा देखाए जस्तै बाँकी रहेको स्टाइल गर्ने भन्यौ। त्यो बाथ टबमा थियो। हामीले सधैँ जस्तो रक्सी लिए नाङ्गै बाथ टबमा पस्यौ। म माथि भाउजू बासिन। एक हातले बुबु मार्दै रक्सी खाँदै बिस्तारै मैले उनको पुतीमा लाडो छिराए। उनी तातिसकेकी थिइन्। जति जति पानीको छ्याप्ल्या छ्याप्लङ्गको आवाजसहित लाडो पुती जोडिन्थ्यो त्यति बादी आनन्द आउँथ्यो। पानीभित्रै हामीले धेरै बेर गर्यौं अनि झार्यौं। कहिले काहीँ लाग्थ्यो मैले गलत गर्दैछु, कतै आरतीले या भाउजूले यो कुरा थाहा पाए के हुन्छ। रातभरिको चिकचिकपछि बिहान म अबदेखि भाउजूकोमा जान्न, यो ठिक होइन भनेर सोच्थे। तर जब रात पर्थ्यो अनि भाउजूले कुन बेला बोलाउलिन भनेर फोन कुरेर बस्थे। आरतीबाट म प्रेम पाउँदै थिएँ, भाउजूबाट यौन सुख। म दुवै छोड्न सक्दिन थिएँ। आरती बेला बेलामा मलाई ऊ कति माया गर्छे भनेर भन्थी। म पनि उसलाई गर्ने मायाको बारेमा भन्थे। साँच्चीकैमा उसलाई अगाध माया गर्थे, साँचो माया। भाउजू मेरो यौन साथी थिइन् जोसँग मैले चरम सुख पाउँथे, असीमित आनन्द।